रातो माटो पनि त लगाउने होला र बुढी यहाँनिर।
लगाउने अहिले।
हल्का यो खाल्टा भयो अनि त्यही भएर यो माटोले।
लाज लाग्दैन मान्छेको अगाडि हिँड्दा यस्तै? पहिला त च्याट्ट परेर हिँड्नुहुन्थ्यो है।
Hello everyone, good morning, good morning, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
हाई।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो मैले चाहिँ मुख धोएको छैन अझै। बिहान उठ्दा बित्तिकै मैले मजाले बसेर आगो तापिरहेको हुँ होइन। के छ बुढी हालखबर? Good morning. सन्चै छु, के गर्नु लाग्यो? सो मेरो बुढीले आज बिहानै घर लिप्दैछिन् यसरी है। अनि आज दिदी भिनाजु पनि आउने हो है, थाहा छ कि नै बुढीलाई कि बिर्स्यौ?
थाहा छ, किन थाहा नहोला यहाँ। त्यही भएर त घर राम्रो राम्रो छ, खासै लिप्ने जस्तो छैन। त्यही पनि यसो च्याट्ट चिट्ट पारौँ भने हो। अब म चाहिँ घर लिप्छु। दिउँसो लुगा धुनु जाने पनि धेरै छ, धेरै भयो नगएको। अनि हिजो चाहिँ हल्का अलिअलि सानो धोएँ,
अलिअलि तातो कपडा चाहिँ राखिदिए है फेरि।
सब धोइदिने हो। तपाईँलाई त नाङ्गै पुचुङ्गै पार।
होइन, मेरो तातो कपडा अलिअलि तातो कपडा चाहिँ धोइदिएँ। तातो कपडा नधोइदिएँ किनभने यहाँ कति जाडो भयो आज, यो पातला।
म धोइदिएको हिजो, अर्को हुडी धोइदिएको, त्यो सुक्छ दिउँसो कालो।
ए अँ साँच्चै नै ठिक छ।
अरू तिन सब धुने भएको घिन लाग्ने भएको तिन सेतो लुगाहरू लुगा धुन जाने हो अहिले खानसान खाएर। तपाईँहरू बाबु चाहिँ तल जानु, तल खेतमा के त्यो प्याज, अस्ति प्याज लगाएको पानी नचारेर हिजो म गएको थिएँ एकछिन, पुरै पटपट पुट्यो
कहाँ? ए भनेपछि प्याजमा पानी पनि चारिदिने, लसुन कुटाइदिने, अनि त्यो सिमी भएकोमा अलिअलि झाल सानो सानो झालहरू हालिदिने।
प्याजमा। अनि तिनी लसुन झाल हालिदिने, अनि तिमी गोबी लगाएर ठ्याक्क ठ्याक्क लगाइदिने।
गोबी त अहिले हुन्न क्या बुढी, अहिले नलगाइदिउँ, अहिले त्यति गर्छु बुढी।
होइन लगाइदिनु,
फेरि के यो गोपी छ नि, यो गोपी फेरि एक दिन भोलितिर, त्यो आज फेरि उता अलिकति ढिलो हुन्छ है, त्यही गरेर। मेरो जुत्ता त्यो कोही जाँदा लाउन पर्छ, जुत्ता अहिले धोइदिने हो।
म धोइदिन्छु हजुर अहिले।
ल ओके गाइस, हामी चाहिँ
अनि आउने बेलामा त्यो गोरुलाई जिङ्गर खसालेर ल्याइदिनु।
घाँस
घाँस तल खेतबाट।
ल ल
त्यति काम गर्नु। हामी नन्द भाउजूले चाहिँ मैले यहाँ लिप्छु, उनीहरूले त्यो तरकारी सरकारी गराउनुहुन्छ, भात पाकिसक्यो।
ओके। सो अब चाहिँ हामी खेत जानेवाला छौँ।
पहिला एकखेप पानी ल्याइदिनु र बल्ल जानु है।
ल ल हामी अब खेत जान्छौँ, कान्छो भाइ र म। खेततिर अलिअलि त्यो अस्ति पानी चारेको त्यो प्याजहरू लगाएको थियौँ, त्यो प्याजमा फेरि पानी चार्न छ। अनि सिमी पनि छ रोपेको, त्यो सिमीमा सारिदिएर झाल पनि लगाइदिनु छ।
फेरि त्यो गजक्कै त्यो अस्ति जस्तो पुरै नबुढाउनुलाई हल्का हल्का चारे चाहिँ उ गरिदिनु होला।
ओके ल लसुन कुटाइदिनु भन्छ। सो अब हामी चाहिँ अब जानुपर्छ। सबैजनाले भ्लग कन्टिन्यू चाहिँ गर्नु होला है त। अनि दिदीहरू आउनेवाला पनि हुनुहुन्छ आज, दिदी भिनाजु भान्जा है। हेलो म्यान, सुन, अब म खेतातिर जान्छु।
हजुर
खानासाना कान्छी बहिनीले पकाउँछन् नि?
भात पाइगयो, अब तरकारी पकाउँछ
ए ल ठिक छ ठिक छ। रातो माटो पनि त लगाउने होला र बुढी यहाँनिर?
लगाउने अहिले।
ए ल ल ल ठिक छ, हामी खेततिर जान्छौँ। अनि लगभग हामी ल 1-2 घन्टा त लाग्छ होला कुटुने सुटुने यताउता।
छिटो भयो।
अनि गोपी चाहिँ पछि लगाउँला है।
हुन्छ, आउने बेला पनि त्यो घाँस झार लिएर आउनु।
भित्र पनि लिप्ने हो कि पुरै?
पुरै लिप्ने उतिर भ्यू चाहिँ लिप्नु टाइम लाग्दैन मलाई। अब यहाँ भ्याइ कि
ए रातो, त्यही रातो माटो लगाउनु टाइम लाग्छ होला यहाँनिर ढोकानिर नि।
अहिले पछि
ल ओके छ त। सो मेरो भाइले फेरि यहाँनिर हेर्नु त, यहाँनिर हल्का यो खाल्टा भयो अनि त्यही भएर यो माटोले यहाँनिर अलि हेर्न लायकको बनाउँछु दाइ, अलिकति हरिबिजोग भयो के गर्ने हो दाइ, अलिकति हेर्न लायक बनाउँछु भनेर अलिअलि ढुङ्गासुङ्गा लगाएर सर त्यसमा माटो लेसेर गराउँदैछ। सो अब चाहिँ हामी खेततिर जान्छौँ है कान्छा।
हुन्छ।
खेततिर अलिअलि तरकारी तरकारी पनि हेर्नुपर्छ। सो गाइस अब हामी जान्छौँ खेततिर। सो गाइस अहिले हामी हाम्रो करेसा खेतमा छौँ, करेसा खेतमा। करेसा बारी त अब हाम्रो माथि छ, यो करेसा खेत हो। सो
करेसा बारीदेखि मुन्टेर करेसा खेतमा आउनु।
अहिले हामी यहाँनिर पानी चार्न अनि यहाँ लसुन छ, यो लसुन कुटाउन आएको छौँ। सो मेरो भाइले लसुन कुटाइरहेछ यहाँनिर। भनेपछि मैले माथिनिर प्याज छ, योभन्दा लगभग एक हप्ता अगाडि हामीले प्याज लगाएको थियौँ यहाँनिर। एक हप्ता लगभग 4-5 दिन पुग्यो होला, एक हप्ता नै भनौँ न, यहाँनिर प्याज लगाएको थियो। सो त्यही प्याजमा मैले पानी चार्दैछु है। यो प्याजमा खासै पानी चार्नु जरुरत छैन, चिसै छ, तब पनि यसो थोरै भए पनि चारिदिइहालौँ भनेर पानी चार्न हामी खेतमा आएका छौँ है। अनि यहाँनिर सिमी पनि छ, यो सिमीलाई अहिले सारिदिने हो, यतातिर सारिदिनु पर्ला। अनि यहाँनिर यो प्याजको आस नगरौँ, यहाँनिर यो गोपी पनि गइसक्यो, यो गोपी पनि गइसक्यो। अब के गर्ने, नजानेपछि गाह्रो हुने रहेछ। सो त्यही पनि अब सिमी भए अलि सिमीलाई चाहिँ सारिदिन्छु। अरू हेरौँ अब भएछ भने सारौँला, नत्र त गाह्रो छ। भ्याइस कान्छ? ए ल ठिक छ, अब सिमी सारौँ। अनि यसलाई यो लसुनमा पनि हल्का पानी चारिदिउँला, त्यहाँबाट अलि भयो भने चट्ट लाएर। सो आज चाहिँ हाम्रो काम यही नै हुन्छ यिनी। अनि बुढीले चाहिँ घरहरू लिप्दैछिन्, दिदी भिनाजु आउनेवाला हुनुहुन्छ नि त। सो त्यसको लागि हामीले हेर्नु अब पुनर् पानी चार्ने कामहरू गर्छौँ। अनि यतातिर यिनी लगाउने काम गर्छौँ होइन भाइ? सो अहिले चाहिँ पुरा काम खतम हुआ। कान्छो भाइले यहाँनिर प्याज कुटायो, मैले चाहिँ पानी सानी चारेर। अनि यहाँनिर यो जहाँनिर यहाँनिर सिमी थियो, यहाँनिर यिनी सिमीहरूलाई सर्र यता न लगाइदिएको छु। हेर्नु त, यहाँनिर यसरी लगाइदिएको छु। अलिक ठुलो भयो भने झाल लगाइदिनु पर्ला। अनि यहाँनिरको कहाँनिर छ यार सार्न, यहाँनिरको पनि सानो सार्न छ, अझ टुसुनै बाँकी छ, यहाँनिर पारतिर सारिदिनु पर्ला। सो अनि यो प्याज पनि यस्तो भयो चट्ट दामी। अब चाहिँ जानुपर्छ। अनि कान्छो भाइले चाहिँ यहाँनिर लसुन कुटायो, कुटाएपछि अब जाने बेला थोरै घाँस लगिहालौँ त भनेर यी थोरै जेमटो घाँस बोक कान्छा भाइ हुँदा हुँदा दाइलाई के टेन्सन होइन?
बोक्नु
हँ बोक्नु हो? लाज लाग्दैन दाइलाई बोक्नु भन्न?
गोरुको
गोरुको छ बोक। भाइ हुँदा हुँदा दाइलाई के टेन्सन, यति एउटा मुठा पनि गोरुको भन्छस् फेरि। बोक बोक। सो यो जेमट झारेको हो यो माथिको है। अब चाहिँ जानुपर्छ घरमा, लिपेर भ्यायो कि भ्याएनन्। हामी चाहिँ यो फर्रा कुटीहरू ल्याएको थियौँ, एउटाले कुटाउने एउटाले त्यो पानी चाहिँ टिप्नुपर्छ नि त कुलोमा। सो त्यसको लागि ए हँसे खस हँसिरहेको छ।
घाँस कति कति ल्याइदिया हो।
अँ एउटा मुठा। सो बब्बाल भयो त घर त, कति दामी के छ।
जुत्ता पुछेर राख्नु।
अनि यत्रो कपडा यहाँ तल र अब धुन जाने रे, ब्ल्याङ्केट अघि रे उसमा तन्नामा बाँधेर होइन। ठिक छ, कति दामी भएको छ घर हेर्नु न।
एकछिन लसुन कुटाएर आओ।
औँ लसुन कुटाएर तिमी बेर्ना सारेर अनि
गदक्कै पुरै डुबाइदियो कि अरू प्याज फेरि।
अलिअलि अनि पछि सुकाइदियौँ कि।
पुरै भिजाइदिनु भयो, पुरै
अनि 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 पानी सबमा, मैले सबमा पानी चारिदिएँ, तिमी प्याज ब्याज गोबी सबमा पानी सानी सबै चारिदिएको छु।
चुट्लुमा गर्नु धेरै काम गर्नु। त्यही भएर बिउ गोपी नि धेरै उ गर्नु एकैछिन गराइदिएपछि भइहाल्छ।
त्यो एकैछिन गरिदिया अनि मारिदिया, फेरि तल खनाइदियो कि त्यो कुटाएर त्यहीमा पानी चारिदियो।
लसुन पनि चार्दियो
सबैमा सबमा पानी चारिदियो हम लोग।
माटो खानै छ तँलाई
खान खोजेको छ बिचरा घाँस, हरियो घाँस खान खोज्यो होला नि त बुढी।
के यति ल्याइदियो घाँस पनि अलि नल्याएर बिहान आएका छ फुकाएर हालिदिनुहोस् त, म पानी ल्याउँछु।
मन त हल्लाइरहेछ, मन त हल्लाइरहेछ। तिमीले एक औँला ल्याउनु भन्यो अनि त्यही भएर होइन कान्छा ल्याइन्छ एउटा गोरुलाई त त्यही पनि गट्टे छ, गट्टे खान्छ घाँस।
एक पालो दिनु
तलतिर जाने खुसलुक्क डोरामा घाँस खसाल्ने ल्याउने यस्तै। खा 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 बेटे खा, मोज कर। के गर्नु, नङ काट्न लगाएको? मेरो नङ काटिदियो त चट्ट लाएर
काट्ने क्या त आफै
न खुरुल खुरुल गरेर
काट्नु छ्या
ल त काटिदिउ न, नङ बढाएको लास्टै।
नुहाउनु परेन, नङ काट्न पनि परेन, खुट्टा धुन पनि परेन। घिन आउनु भएछ, हिँडेको छ फोहोरी।
त्यही त काटिदियो भनेर।
लाज पनि लाग्नुपर्ने अलिकति हिँड्ने बेलामा। के हो यो नि, बाँदरको जस्तो बाँदरले जुम्रा कनाउनु राख्छ त्यस्तै छ नङ। सफा गर्न सक्नुहुन्न, लाज लाग्दैन मान्छेको अगाडि हिँड्दा यस्तै।
जाडोमा सफा गर्नु चाहिँ कति राम्रो।
पहिला त अलिक च्याट्ट परेर हिँड्नुहुन्थ्यो, चोर जस्तो न त कपाल झन् गुन्डा कहाँको बौला आयो भन्छन् बाटो।
यस्तो हो क्या। अब पहिला अब तिमीलाई होइन, तिमीलाई यसो पट्याउन थोकै कसैले हेर्छ कि के त्यस्तो तिमी कसैले पट्याइहाल्छ कि पत्ताइहाल्छ कि भनेर अब सफाइ गर्ने त अचाल भएर अब त्यस्तै नङ काट्ने, कपाल मिलाउने, तिमी सबै मिलाउन थाल्ने त अरूले पट्यायो भने तिमीलाई कहाँ हाल्ने।
सफा त पहिला गरे नि अहिले गरे नि गर्छन् के, किन काट्न पठाउनु भएको त, आफै काट्नु सुसभा।
सो एभ्री वान, आज चाहिँ दिदी आउनुहुन्न रे, कल गरेको दिदी आउनुहुन्छ कि नै, कता आउनुभयो भने त आज आन्न, आज त तोरी त्यो अस्ति हामी तोरी गनाएको थियौँ नि, तोरी ठेसर लाउन छ आज, साँझसम्म भ्याइन्छ। म भोलि हामी यहाँबाट 9-10 बजीतिर हिँड्छौँ भन्नुभयो। सो दिदी भिनाजु आउनुहुन्छ कि भन्ने आश थियो, आज नआए के भयो त, भोलि आउनुहुन्छ है, उता पनि हेर्नु पर्यो, केही छैन। सो अब चाहिँ न्यू ब्लगमा भेटौँला अर्को, अहिलेको लागि यति नै। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला है त गाइस। ल ओके। अनि यतातिर मेरो बुढीले भाँडा मिच्दैछिन् है। ल बुढी बबाई भनिदियो यतातिर सबैले हेरेर क्या,
बाई। बाई।
बबाई गाइस। ल।